र अब अरू बेला चाहिँ हामी यो 10 मिनटको लामो हुन्थ्यो, आज हामी छोटो मात्रै गर्छौँ है, 5 मिनट जतिको मात्रै गर्छौँ ल, तर मस्तसँग गर्छौँ ल, यसको चाहिँ लय मिलाएर ल त। आँखा बन्द है, आँखा बन्द। कति राम्रो, सबैजना भन्नै पर्दैन, सबै हामी चाहिँ पुरानै छौँ है, अनुभवी छौँ। ल त। गरौँ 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 गरौँ, अझै मजाले। गरौँ गरौँ गरौँ, कस्तो मजाले, कस्तो मजाले, कस्तो मजाले। अझै अझै पुरै ध्यान श्वास फ्याँक्नमा ध्यान है, श्वास फ्याँक्नमा पुरा एक एकदम पुरै श्वासप्रति समर्पित भएर श्वास फाल्ने, श्वास फाल्ने, श्वास फाल्ने, श्वास फाल्ने, एकदमै श्वासमा ध्यान लगाइसकेपछि अरू सबै हाम्रो जुन चक्रहरूलाई पनि हामी त्यो नियन्त्रण गर्न सक्छौँ। आहा, एकदम आहाको भावमा, आहाको भावमा, एकदम आहाको भावमा पुरा पुरा हामी एकदम आफूले एकदम सचेतनतापूर्वक हामी हाम्रो हृदयलाई हामी सफा गर्दैछौँ, एकदम हृदयलाई यति सफा गर्दैछौँ, यति सफा गर्दैछौँ है, पुराका पुरा। श्वास फ्याँक्नमा है, एकदम श्वास फ्याँक्नुमा ध्यान, हात आफै चल्छ है, हात आफै चल्छ, त्यो चलाइरहनु पर्दैन। हेर्नु घुँडा पनि खुम्चिराखेको छ, खुम्च्याउँछु भन्नु पर्दैन, तर श्वास छोड्नुमा चाहिँ एकदम आँखा बन्द, मुख बन्द, एकदम खुसी साथ, अहो भावका साथ। हेर्नु त हामी कति भाग्यमानी हेर्नु त, बिहानै बिहानै हामी यस्तो चाहिँ सत्कर्ममा हामी चाहिँ जुट्न पाएको छौँ। हामीले आफ्नै जीवनलाई आफैले अमृतमय बनाउँदैछौँ, अमृतमय बनाउँदैछौँ। हेर्नु त कति भाग्यमानी हामी। आहा आहा आहा, है एकदम आहाको भावमा खुसी हुँदै अलिकति गति बढाउँ, गति बढाउँ।
स्थिर स्थिर, शान्त शान्त, स्थिर। ल फेरि आँखा बन्दै रहोस्। एकचोटि हेर्नु त, आफ्नो आफ्नो हृदयको याद गर्ने, आफ्नो मनको याद गर्ने। मनमा अहिले कुनै विचारहरू छ त? छैन नि त, हेर्नु त, पुरै कुनै विचारहरू आउनै पाएन। पुराका पुरा हामीले चाहिँ श्वास फ्याँक्दाखेरि हाम्रा सम्पूर्ण भएका हाम्रा चाहिँ मनभित्रका ती कतिपय चाहिँ नराम्रा विचारहरू पनि बाहिर गएका छन्। त्यस्तै हाम्रो चाहिँ शरीरमा भएका नकारात्मक चाहिँ त्यो ऊर्जाहरू पनि बाहिर गएर हामीलाई एकदम हलुङ्गो महसुस भएको छ कि छैन याद गर्नु त। आज हामीले यो गुरु पूर्णिमाको दिन विशेष यो पावन अवसरमा हामीले यो छोटो नमस्कार प्राणायाम गरेर हाम्रो चाहिँ पुरा हृदयलाई हामीले चाहिँ सफा बनाउन सकेको छौँ। पुरा आफूलाई आनन्दमा हामीले लान सकेको चाहिँ छौँ। यसको निम्ति अत्यन्तै अहोभाव ठान्नु आफूलाई। हामी कति भाग्यमानी। एकछिन याद गरौँ, एकछिन याद गरौँ। पुरै आफ्नो चाहिँ शरीरको याद सँगसँगै आफ्नो मनको याद गरौँ त एकचोटि, कति मन कति हलुङ्गो भएको चाहिँ छ। र अझै केही हलुङ्गो भएको चाहिँ छैन भने अझै यसलाई हलुङ्गो पार्ने हामीलाई विधि दिनुभएको छ हाम्रो गुरुदेवहरूले। त उहाँहरूले दिनुभएको विधि अर्को के हो भन्दाखेरि त हास्य प्राणायाम छ। हामी उठेरै हास्य गर्छौँ है आज, हुन्छ कि के छ बस्ने? हजुरहरूको सुविधा अनुसार ल बसेर सकिन्छ भने सबैजना बसौँ। तर एउटा के शर्त चाहिँ स्वीकारौँ भने आज हामी सबैले लु एकचोटि जम्मैले अनम्युट गर्नु त, एकचोटि सबैले आज पुराका पुरा सबैले ल एकचोटि अनम्युट गर्नु। म सबै हजुरहरूलाई अनम्युटको मैले सङ्केत पठाउँछु है। ल सबैजना लु त, मैले यहाँ आस्क टु अनम्युट भनेको छु। लु त मैले त लु त सबैजनाको भयो, खै गीताञ्जलीजीको खै भएन। लु त सुशील, ल बल्ल सबैले गर्नु, सबैले गर्नु,
हरिओमको नमन।
सबै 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 अनम्युट गर्नु ल सबैजना। लु त एकचोटि अनम्युट गर्नु, एकचोटि हाँस्नुपर्छ आज कि मजाले। लु त पवित्र लु ल है। अब हाम्रो भिडियो नखोल्ने मित्रहरूले पनि ल, भिडियो नखोल्ने मित्रहरूले पनि गर्नुभयो हुन्छ ल। लु त अब हाँस्ने कसरी है? हाँस्नु यहाँ कुनै हामीलाई कुनै केही चाहिँदैन, त्यत्तिकै हा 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 गर्ने त कसरी हाँस्नु? हा, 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 हा। कुनै यो भित्र हामीसँग श्वास भएछ भने जम्मै निकाल्ने। शान्त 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 शान्त।
रोकियो नि होइन? हेर्नु त, हाँस्न पहिला कति गाह्रो, अहिले रोक्न कति गाह्रो। ल हजुरहरू सबैलाई एकदम धेरै धेरै अब धन्यवाद। कस्तो रमाइलोसँग हामीले पुरै हामीसँग भएको हाम्रो चाहिँ पुरै त्यो कुण्ठाहरू जति हामी सबै निकालिसक्यौँ। हेर्नु त, अब यो पछि छ हाम्रो आज हामी के गर्छौँ, अब हुक्कार प्राणायाम गर्छौँ। हुक्कार प्राणायाम गर्दाखेरि म हजुरलाई तीन तरिका सिकाउँछु, म देखाउँछु ल। यो हुक्कार प्राणायामको मुख्य उद्देश्य भनेको हाम्रो यो मणिपुर चक्रलाई एकदम चाहिँ एक्टिभ गराउने हो। हामीलाई डर लाग्छ, हामीलाई कहीँ त्यो खालको सङ्कोच लाग्छ, कुनै त्यो लाज लाग्छ भनेदेखि त्यो सबै त्यसको कारण भनेको चाहिँ हाम्रो यो मणिपुर चक्र चाहिँ असन्तुलित भयो भने, यो कमजोर भयो भने चाहिँ त्यस्तो हुन्छ। त्यस कारण यो हाम्रो जीवनलाई अमृतमय बनाउनु निम्ति हामी त अलिकति आँटिलो पनि त हुनु पर्यो, साहसी पनि हुन सक्नु पर्यो, अलिक निष्फिक्री आफूलाई मनमा लागेको कुरा बोल्न पनि सक्ने हुनु पर्यो होइन। त्यो खालको लाज, सङ्कोच, डर, त्रास सबै चाहिँ अब हटाउनको निम्ति हामी त्यो प्रयास गर्छौँ। र यदि हाम्रो अरू कुनै चक्रहरू त्यो बढ्ता सक्रिय भयो र मणिपुर चक्र चाहिँ कमजोर भयो भनेदेखि त्यसले अर्को चाहिँ समस्या गर्छ। त्यसकारण हाम्रो चक्रहरूलाई चाहिँ सन्तुलित गर्नको निम्ति नाभिको यो मणिपुर चक्र चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। किनभने नाभि भनेको हाम्रो यो शरीरकै मुख्य चाहिँ केन्द्र भाग हो। त्यो थाहा छ नि हामीलाई, हामी आमाको गर्भमा हुँदाखेरि सबै चाहिँ शक्तिहरू, सबै ऊर्जाहरू हामी सास फेर्नेदेखि लिएर सबै त्यही नाभिबाटै हामी चाहिँ विकसित हुँदै आएको हौँ। त्यसकारण यही नाभि क्षेत्रलाई यसको महत्त्वलाई याद गर्दै यो पुराका पुरा हामीले चाहिँ समय अलि अब हामीसँग त अहिले थोरै समय हुन्छ, यदि यसलाई चाहिँ कम्तीमा पनि भनौँ 10-15 मिनट चाहिँ त्यो ढङ्गले गर्ने हो भने पुरा एक खालको चाहिँ सेन्सेसन आएको थाहा हुन्छ। यो तातो पनि हुनसक्छ, चिसो पनि हुनसक्छ, त्यहाँ कहीँ त्यस्तो किसिमको सकबगावट पनि हुनसक्छ, त्यो पनि फिल गर्नु कोसिस गर्ने। तर हामी त्यहाँ 5 मिनट मात्रै गर्छौँ। त म तीन तरिकाले भनेको के हो भन्दाखेरि मुख्य यो नाभिमा धक्का who who यसरी सिधै पनि गर्न सकिन्छ, यो who who पनि गर्न सकिन्छ। अझै त्योभन्दा अलिकति मर्काएर पनि गर्न सकिन्छ। यदि एउटा शर्त, यदि यो मुन्टो चाहिँ यसो यसो नगर्ने हो भने यसरी पनि गर्न सकिन्छ, यसरी who who पनि गर्न सकिन्छ। यदि त्यस्तो मुन्टो फर्किन्छ भने त्यसो नगरिकन सिधै यो पेटलाई मात्रै पनि यसरी who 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 यसो पनि गर्न सकिन्छ। ल हजुरहरूको आफ्नो सुविधा सजिलो अनुसार यो तीन तरिकाले जसरी गर्नुहुन्छ गर्दा हुन्छ है त। म सङ्गीत लगाउँछु। ल अब सङ्गीत बज्छ, मेरो कम्प्युटरले आज अलि ढिलो। ल सुरु गरौँ है। ल जसरी जसरी हजुरहरूलाई सजिलो, जुन सजिलो लाग्छ त्यही गरौँ। ल तर मुन्टो यताउता चाहिँ पार्नु भएन है, मुन्टो सिधै जिउसँगै मात्रै लाने। ल त अप्ठ्यारो चाहिँ भयो भने यस्तो मात्रै गर्दा हुन्छ। ल कसरी गर्नु, ल मैले हेरिरहेको छु हजुरहरूको। ल त ल त ल हो हो गरेर आवाज नै आवाज निकाल्ने, आवाज निकाल्दाखेरि तल नाभिमा धक्का पर्नुपर्छ, नाभिमा धक्का पर्नुपर्छ। ल नाभिमा पुरै हो हो। मलाई एकचोटि हेर्नुहोस् ल, मलाई एकचोटि हेर्नुहोस् है सबै। ल मैले ल यस्तो मलाई हेर्नुहोस् ल। हो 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 पेटलाई दायाँ बायाँ हो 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 हो। अब यो शिर चाहिँ यसो उसो गर्नुहुन्न, यसो हो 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 हो। अब यो अप्ठ्यारो लाग्यो भने मैले अघि नै भनेको थिएँ, यसरी सिधै पनि गर्नु। हो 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 हो।
पेटलाई हो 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 गरौँ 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 गरौँ। म हेर्दैछु हजुर कति राम्रो गरिराख्नु भएको छ। ठिक छ, ठिक छ, ठिक छ। ल, जुन सजिलो लाग्छ आफ्नो है। ल ल, कति राम्रो, कति राम्रो। शान्त शान्त शान्त, स्थिर स्थिर स्थिर। फेरि आफैपट्टि फर्किनु त, आँखा बन्दै होस्, आँखा बन्दै होस्। ल, नाभि क्षेत्रको याद गर्ने, कस्तो भयो, कस्तो भयो नि त। थोरै हाम्रो नाभिमा कति हामीले धक्का दियौँ र त्यसलाई कति सक्रिय बनायो नि त। त्यो नाभिलाई जति हामी सक्रिय बनायौँ त्यति नै हामीमा आँट, साहस, हिम्मत, हाम्रो चाहिँ सङ्कोचहरू हट्ने र हाम्रो आँट साहस चाहिँ बढ्ने हुन्छ। यो अभ्यास हामीले अहिले यो प्रयोगशालामा यतिखेर भनेको बेला मात्रै होइन। यो यदि हामी कुनै पनि परिस्थितिमा हामी पऱ्यौँ, कुनै बेला कुनै एउटा निर्णय लिन सकिएन, डर लाग्यो हुन्छ नि, यो निर्णय गर्नलाई हामी साह्रै डराउँछौँ नि होइन, कहिलेकाहीँ डर लाग्छ। त्यो डर लाग्नुको कारण भनेको यही हाम्रो मणिपुर चक्र कमजोर भएको कारणले हो। त्यस कारण यदि हामीलाई त्यस्तो के भयो त भन्ने त्यस्तो भयो भनेदेखि एकछिन तपाईँहरू आफूलाई एकान्तमा राख्न सकिन्छ भने राख्ने र टक्कसँग लामो गहिरो श्वास लिएर अनि यो अभ्यास गर्नु त एकचोटि 5-10 मिनट होइन, कम्तीमा 5 मिनट यो मणिपुर चक्रलाई जगाएर अनि त्यसपछि बन्द आँखा लगाएर अनि त्यो विषयमा हामी यसो घोत्ल्यौँ भनेदेखि ओहो, अब जे पनि हामी त्यो निर्णय लिन सक्छौँ एकातिर। अब कहिलेकाहीँ हामी 2-4 जना 10-8 जना मान्छेहरूको बिचमा हामी बोल्नुपर्ने हुन्छ, आफ्नो विचारहरू दिनुपर्ने हुन्छ, मिल्दैन होला, कस्तो होला भन्ने सङ्कोच हुन सक्यो। त्यस्तो बेलामा पनि पुरै आफू नाभि, मेरो नाभि चाहिँ सक्रिय छ, म सक्छु, म गर्छु भन्ने त्यो हिम्मत तपाईँको आफ्नो भाव आयो भनेदेखि त्यतिखेर पनि त्यो गर्न सकिन्छ। यसो हुँदाखेरि यसरी आफूलाई चाहिँ एकदम चाहिँ सक्रिय बनाउनको निम्ति, सक्रिय हुनको निम्ति यो नाभि क्षेत्रको अत्यन्तै महत्त्व भएको हुँदाखेरि हामीले यो जीवन अमृत ध्यान विधिमा यसलाई पनि हामीले समेट्ने गरेको छौँ।